शपथ ग्रहणका रोचक दृश्य, केपी शर्मा ओलीले समातेनन् शपथ पत्र, रवि लामिछानेलाई अन्तर्वार्ता दिन भ्याइ नभ्याइ। आफूले जितेको क्षेत्र चितवन 2 को गुनासो सुन्न रवि लामिछानेले ल्याए हेल्लो रवि। सरकारको नेतृत्व हामीले गर्न सक्छौँ कि भन्ने विषयमा पनि छलफल चलाइरहेको रवि लामिछानेको भनाई। गठबन्धन सरकार भत्काउने नेकपा एमालेको पहिलो प्राथमिकता। नयाँ सरकार गठनको केन्द्रमा नेकपा माओवादी केन्द्र। सत्तारूढ दल गठबन्धनमा शक्ति बाँडफाँडबारे छलफल सुरु। राजनीतिक स्थायित्वको लागि नेकपा एमाले काङ्ग्रेसको सरकार आवश्यक भएको सूर्य थापाको भनाई। राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको राष्ट्रपति विद्यादेवी भण्डारीको ठोकुवा। राजेन्द्र लिङ्गदेलको शपथमा थप। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मान्छु। रेशम चौधरीलाई छाड्न सरकारले ल्याएको अध्यादेश सांसदमा फेरि ल्याई विपक्षमा उभिने गगन कुमार थापाको भनाई। नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय सकिन 2 दिन मात्रै बाँकी, दलहरू छलफलमै व्यस्त। एमाले अध्यक्ष केपी शर्मा ओली र उपेन्द्र यादव बीच भेटवार्ता। बालुवाटारमा प्रचण्ड, काङ्ग्रेसले सरकार चलाइसक्यो, अब मेरो पालो हो। प्रचण्डलाई प्रधानमन्त्री बनाउन प्रधानमन्त्री शेरबहादुर देउबा पनि सकारात्मक। कैदमुक्त हुँदै शोभराज, अध्यागमनले आज फ्रान्स पठाउने। फरार र निलम्बित सांसदहरूले पनि लिए के छ त यस्तो कानुन, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा मेलम्चीको पानी 3.5 ठाउँ स्थानमा चुहावट। डब्लुएचओले चीनसँग माग्यो कोभिड संक्रमणको वास्तविक सूचना। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुसहित विमान अवतरण। मधेसी भाषामा शपथ लिएपछि सीके राउत विरुद्ध राजविराजमा प्रदर्शन, शपथ बदरको माग। र पदाधिकारी बैठकमा प्रचण्डको ब्रिफिङ। केपी शर्मा ओलीबाट मिलेर सरकार बनाउने प्रस्ताव आयो। एकनाथ ढकालबारे नेकपा एमालेभित्र निकै चर्को आलोचना। केपी शर्मा ओली भए र्याखर्याख्ती। माओवादीको संसदीय दलको नेतामा प्रचण्ड सर्वसम्मत चयन, सचेतकमा हितराज पाण्डे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रवि लामिछानेले आफ्ना मतदाताको गुनासो सुन्न म्यासेज मार्फत हेल्लो रवि कार्यक्रम सुरु गरेका छन्। प्रतिनिधि सभा सदस्य पदको शपथ ग्रहणपछि सांसद रवि लामिछानेले गुनासो मार्फत सूचना सङ्कलन गर्ने सङ्कल्प गरेका छन्। हामीलाई सांसदमा पुर्याउन मद्दत गर्नुहुने देशभरि तथा विदेशमा समेत रहनुहुने सम्पूर्णमा आभार व्यक्त गर्दछौँ, रवि लामिछानेले भनेका छन्। मलाई विश्वास गरेर सर्वाधिक मतान्तरले विजय गराउनुहुने चितवन 2 का आदरणीय मतदाताज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, सामाजिक सञ्जाल फेसबुक मार्फत रवि लामिछानेले भनेका छन्। देशभरिका नागरिकका मुद्दा हाम्रो जिम्मेवारी हो, तर सुरुवात चितवन 2 बाट गर्दैछु। चितवन 2मा जे गरे पनि मलाई सूचना दिनुहोला, जे परे पनि मलाई सूचना दिनुहोला, रवि लामिछानेले बताएका छन्। अहिलेलाई वाट्सएप म्यासेज मार्फत कल होइन, गुनासो सूचना सङ्कलन गर्नेछु। हाम्रा अन्य प्रत्यक्ष निर्वाचित सांसदहरूले पनि आफ्ना मतदाताका लागि आफ्नो नम्बर सार्वजनिक गर्दै हुनुहुन्छ, रवि लामिछानेले बताएका छन्। लामिछानेले यसअघि सांसदको शपथ ग्रहण नगर्दै चितवन 2 का विभिन्न क्षेत्रको स्थलगत अनुगमनमा समेत उत्रिएर चितवनवासीलाई पानी समेत खुवाएका छन्। दर्शक महानुभावहरू, यो रवि लामिछानेको कार्यलाई तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। ठुला र देश हाँक्दै आएका नेताहरू भने यति बेला कुर्सीको लागि लडामती गरिरहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धन भट्काउने नेकपा एमालेको सबैभन्दा पहिलो प्राथमिकता रहेको छ। दर्शकबिन, असफल हुँदै गएको अर्थतन्त्र, राजनीतिक अस्थिरता र अराजकताबाट मुलुकलाई जोगाउन गठबन्धन भत्किन आवश्यक रहेको नेकपा एमालेको सचिवालय बैठकले निष्कर्ष निकालेको छ। वैकल्पिक सरकारका लागि प्रयास गरिरहेको सांसदको दोस्रो ठूलो शक्ति दल नेकपा एमाले गठबन्धन सत्तारूढ दल गठबन्धन भत्काउने विषयलाई उच्च प्राथमिकतामा राखेको छ। मुलुक असफल, राष्ट्र हुनबाट जोगिन अहिलेको सत्तारूढ दल गठबन्धन भत्किन आवश्यक रहेको निष्कर्षसहित नेकपा एमाले वैकल्पिक पक्षमा उभिएको हो। केन्द्रीय सचिवालयको बिहिबारको बैठकले असफल हुँदै गएको अर्थतन्त्र, राजनीतिक अस्थिरता र अराजकताबाट मुलुकलाई जोगाउन गठबन्धन भत्किन आवश्यक रहेको निष्कर्ष निकालेको छ भने सत्तारूढ दल गठबन्धनलाई नै निरन्तरता दिने गरी सत्तापक्षीय दलहरू शक्ति बाँडफाँडमा केन्द्रित रहेका बेला नेकपा एमाले वैकल्पिक गठबन्धनका लागि अग्रसरता लिएको संकेत दिएको छ। अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच राष्ट्रपति कार्यालयदेखि सांसद भवनसम्मका 2 दिन यता अनौपचारिक रूपमा संवाद चर्चामै रहेका बेला नेकपा एमालेको पछिल्लो निर्णय अर्थपूर्ण मानिएको छ। यद्यपि बैठकमा केपी शर्मा ओलीले अहिलेकै गठबन्धनले निरन्तरता पाउने कि नपाउने अनिश्चित रहेको अवस्थामा नेकपा एमाले वैकल्पिक गठबन्धनका लागि पहल गरेको खबर भ्रमपूर्ण भएको समेत सुनाएको बताइएको छ। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण अगाडि केपी शर्मा ओली निवास बालकोटमा बसेको बैठकमा केपी शर्मा ओलीले अहिलेकै गठबन्धन कायम रहे मुलुक असफल राष्ट्र बन्ने जोखिमतिर लम्किएको दावी गर्दै स्थिरताका लागि आवश्यक भूमिका खेल्नुपर्ने बताएका थिए। अहिलेको गठबन्धन कायम रहे मुलुक असफल राष्ट्र बन्न सक्छ। चुनावी मत परिणामबाट कुनै दलको पनि बहुमत नआएकोले गठबन्धनको पनि बहुमत नपुगेकाले राजनीतिक स्थिरताको जोखिम छ। हाम्रा सांस्कृतिक सामाजिक मूल्य मान्यताहरू स्खलित भएर अराजकतातिर जन्मदैछ। त्यसैले स्थिरताका लागि हामीले आवश्यकता पर्दा भूमिका खेल्नुपर्छ। केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै सत्तारूढ दल गठबन्धन भत्काउनु पर्ने नेकपा एमालेको पहिलो प्राथमिकता रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा शक्ति बाँडफाँडबारे छलफल सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि आह्वान गरेको समयसीमा सकिनै लाग्दा सत्तारूढ दल गठबन्धनका नेताहरू नयाँ सरकार गठनबारे औपचारिक छलफलमा जुटेका छन्। केन्द्रमा प्रधानमन्त्री सहित महत्त्वपूर्ण पद र प्रदेश सरकारमा प्याकेजमा सहमति गर्ने गरी सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूबीच छलफल सुरु भएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरू सांसद दलहरूले शपथ लिएको दिन बिहिबार गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच छलफल भएको छ। बिहिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको थियो। बिहिबार भेटमा सकारात्मक छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्किएको नेपाली काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। नेताहरूबीच शुक्रबार पनि भेटवार्ता हुने बताइएको छ। आज नेताहरूले आइतबार सम्ममा सहमतिमा पुग्ने बताउँदै आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि आह्वान गरेको समयसीमा आइतबार सकिँदैछ। सत्तारूढ दल गठबन्धनका नेताहरूले सांसदको शपथ र दलहरूको नेता चयन भएपछि नयाँ प्रधानमन्त्रीका बारेमा छलफल हुने बताउँदै आएका थिए। बुधबार मात्रै काङ्ग्रेसले पनि संसदीय दलको नेता चयन गरिसकेको छ भने बिहिबार सांसदहरूको पनि शपथ भएको छ। बिहिबार नै नेकपा माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको समेत नेता चयन गरेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको बताउनु भएको हो। बिहिबार बुटवलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी महोत्सवको उद्घाटन गर्दै उनले एकातिर व्यापार घाटा निरन्तर बढिरहेको र अर्कोतिर आयातमाथि निर्भरता विस्तार भइरहेको भन्दै चिन्ता व्यक्त गरेकी हुन्। उनले आयातमाथि निर्भरता विस्तार हुँदा विदेशी मुद्राको सञ्चितमा पनि चाप बढेको बताउँदै राष्ट्रपति भण्डारीले चुनौतीहरूबाट पार लगाउन स्वावलम्बी राष्ट्रिय अर्थतन्त्रको विकासलाई मूलभूत उद्देश्य बनाउनु पर्ने जोड दिएकै हुन्। उनले मुलुकको व्यापार घाटालाई तत्कालै कम गर्दै लैजान कृषि उपार्जन बढाउनु, बदर पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने पनि तथा पर्यटन प्रवर्धन तथा जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू अवलम्बन गर्नु अति आवश्यक भएको जिकिर गरेकै हुन्। उनले हरेक स्थानीय तहले खेतीयोग्य जमिन बाँझो नराख्ने नीति बनाई युवा जनशक्ति र किसानहरूलाई उत्प्रेरित गर्न उद्योगी व्यवसायीहरूसँग मिलेर काम गर्न आवश्यकता रहेको बताएकी छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेलले भ्रष्टाचार नगर्ने भन्दै शपथ ग्रहण गरेका छन्। बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ ग्रहण कार्यक्रममा उनले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह मानेर काम गर्ने भन्दै शपथ लिएका हुन्। उनले प्रतिनिधि सभा सदस्य पदको शपथ नेपाली भाषामै लिएका हुन्। उनले थप शपथ भन्दै सांसद सचिवालयमा पत्र लेखिएको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्नेछु भन्दै उनले सारा नेपालीको मन जितेका छन्। नवनिर्वाचित सांसदहरूलाई बिहिबार ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले पद तथा गोपनीयताको शपथ ग्रहण गराएपछि दर्शक महानुभावहरू उनले यस्तो घोषणा गरेका हुन्। दर्शकबिन, यसबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मुलुकी फौजदारी संहिता 2074 संशोधनका लागि सरकारले ल्याएको अध्यादेश सांसदमा आए विपक्षमा मतदान गर्ने बताएका छन्। रेशम चौधरीलाई छाड्न सरकारले ल्याएको अध्यादेश फेरि सांसदमा ल्याए विपक्षमा मतदान गर्ने गगन कुमार थापाले घोषणा गरेका हुन्। प्रतिनिधि सभा सदस्यको शपथपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले ल्याएको अध्यादेशको विरोध जनाएका छन्। सरकारले जेलमा रहेका रेशम चौधरीलाई छाड्न यो अध्यादेश ल्याएको थियो। उनले भने, अस्ति मात्रै सरकारले ल्याएको अध्यादेशको म विरोधी हो। त्यो अध्यादेश यहाँ ल्याइयो भने म विरुद्धमा मत हाल्छु। अहिले राष्ट्रपतिले अध्यादेश रोक्न पाउने देखियो, त्यसैले राष्ट्रपतिको भूमिकाबारे सांसदमा छलफल गर्नुपर्ने उनले बताएका छन्। यसैबीच राष्ट्रपति आफू खुसी चल्न थालेपछि सांसदको सार्वभौम सत्ता खोसिने चिन्ता व्यक्त समेत गगन कुमार थापाले बताएका छन्। उनले भने, सांसदबाट पारित भएको विधेयकलाई राष्ट्रपतिले आफ्नो मनको आधारमा ठिक या बेठिक भनेर छुट्याउने होइन, हाम्रो पोलिटिक्स हो, यो पोलिटिक्स हो भनेर मान्यो भने सांसदको सार्वभौम सत्ता खोसिएन र अब भनेर प्रश्न गरेका छन्। उनले अब सांसदले विधेयक पास गरे पनि नहुने भयो भन्दै अभिव्यक्ति दिएपछि चिन्ता व्यक्त समेत गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय सकिन अब 2 दिन मात्र बाँकी रहेको छ। दलहरू छलफलमै व्यस्त रहेका छन्। दर्शकबिन, नयाँ सरकार गठन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय घर्किँदै गएको छ। दलहरूले गत पुस 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठन गर्न आह्वान गरेकी थिइन्। त्यस यता दलहरूले सांसदीय दलको नेता चयन गर्ने, त्यसपछि मात्रै नयाँ सरकार गठनबारे छलफल गर्ने बताएका थिए। दलहरूले सांसदीय दलको नेता चयन गरिसके, तर को प्रधानमन्त्री बन्ने भन्ने विषय औपचारिक रूपमा छलफल नै नगरेको अवस्था रहेको छ। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्तका लागि दाबी पेश गर्नु पुस 10 गते अपराह्न 5 बजेसम्मको समय सीमा दिएपछि दलहरू आत्तिएका छन्। यो समयभित्रै नयाँ सरकार बन्ने सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूका नेताहरू ढुक्क छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै गठबन्धनले पुस 10 भित्र नयाँ सरकार पाउने समेत बताएका छन्। सांसदको शपथ लिएसँगै बिहिबार पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिएका प्रचण्डले प्रधानमन्त्री बन्ने भन्ने विषय सल्लाह भई नसकेको बताएका छन्। नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय सकिन अब 2 दिन मात्रै बाँकी छ। दलहरू भने छलफलमा व्यस्त छन्। दर्शक महानुभावहरू, अब देशको चाबी कसले कसको हातमा पुग्ला भनेर सबैले चासोको साथ हेरिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता सरकारको नेतृत्व आफूले गर्न सक्छौँ कि भन्ने विषयमा पनि छलफल चलाएको रवि लामिछानेले खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारको नेतृत्वको लागि दावी गर्ने सङ्केत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी प्रतिनिधि सभामा चौथो ठूलो दलको हैसियतले सरकारको नेतृत्वको लागि ठूला दलहरूसँग छलफल चलाइरहेको बताएका छन्। हिजो बिहिबार प्रतिनिधि सभा सदस्यको पद तथा शपथ ग्रहण गरे लगत्तै सभापति रवि लामिछानेले सरकार बनाउने कुरा संविधान सम्मत ढङ्गले अगाडि बढ्ने भएकाले आफूहरू त्यही अनुसार अगाडि बढ्ने बताएका छन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार बनाउने कुरामा सांसद अनिर्णयको बन्दी नबनोस् भन्ने कुरामा आफूहरू सचेत रहेको बताएका छन्। उनले भने, नागरिकले मतदान दिएर विश्वास गरेर पठाइसकेपछि जनमतको कदर नगर्ने भन्ने कुरै भएन। हाम्रा नेतृत्वमा सरकार बन्ने वातावरण बन्दा त्यसमा पनि छलफल नचलाएको भने होइन। हामी प्राप्त जनमत सरकार बनाउन पुग्ने छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिवेशमा चौथो ठुलो दलको रूपमा हामीले पनि नेतृत्व गर्न सक्छौँ कि भन्ने विषयलाई एकदमै सामान्य छलफलको विषयमा बनाइरहेको बाँकी हेर्दै जाउँ भन्दै रवि लामिछानेले आफूको नेतृत्वमा सरकार पनि बन्न छलफल गरिरहेको बताएका छन्। सभापति रवि लामिछानेले अदालतमा विचाराधीन अवस्थामा रहेकाले आफ्नो नागरिकता सम्बन्धी विवादका विषयमा भने बोल्न नमिल्ने प्रतिक्रिया दिएका छन्। अदालतको फैसला अनुसार नै आफूले प्रतिनिधि सभा सदस्यमा उठेर र शपथ ग्रहण समेत गरेको स्मरण गराउँदै उनले नागरिकता विवादको विषयमा आफूलाई अदालतले न्याय दिने विश्वास व्यक्त समेत गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। यादवले बिहिबार साँझ बालकोट पुगेर केपी शर्मा ओलीसँग भेटघाट गरेको बताइएको छ। भेटमा उनीहरूबीच सत्ता समीकरणको विषयमा छलफल भएको बताइएको हो। यादवले हिजो बिहिबार मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेको खबर प्राप्त भएको छ। दर्शकबिन प्रचण्ड निवास खुमालटारमा भएको भेटमा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन यादवलाई आग्रह गरेका थिए। उनले समाजवादी शक्ति निर्माण गर्दै सरकारमा सहभागी हुन यादवलाई प्रस्ताव समेत गरेको खबर प्राप्त भएको छ। यादवले पनि दर्शक महानुभावहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकार दिने अर्थात् प्रधानमन्त्री बनाउने सङ्केत गरेको समेत खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको मेलम्चीको पानी 350 ठाउँमा चुहावट भएपछि जनताहरू दर्शक महानुभावहरू निकै आक्रोशित बनेका छन्। एउटै सडक क्षेत्रमा 10 भन्दा धेरै ठाउँमा चुहावट बढेको छ। 90 स्थानमा मर्मत भइसकेको जानकारी प्राप्त भएको छ। काठमाडौँका न्यू रोड, सोह्रखुट्टे, नरदेवी, पखन जेल, लाजिमपाट, लैनचौर, रत्नपार्क, अनमनगर, बानेश्वर, थापागाउँ, सीमादरबार तथा ललितपुरका सातदोबाटो, लगनखेल, कुमारीपाटी, एकान्तकुना, पुलचोक, जाउलाखेल लगायतका सडक खण्डमा चुहावट भएको छ। केएलयुले हाल खुमलटार, मिन भवन, अमनमगर, बाँसबारी, महाकाल चौर, महाराजगञ्ज र बालाजुको पानी पोखरीबाट पनि पानी वितरण गरिरहेको छ। किर्तिपुरको खानेपानी पानी पोखरी बाहेक अन्य ठाउँबाट वितरण भएको छ। केएलओका अनुसार बल्खु चोकमा मर्मतको काम भइरहेको छ। किर्तिपुर ट्याङ्कीबाट खानेपानी वितरण हुन अझै केही दिन लाग्ने बताइएको छ। दर्शकबिन पुरानै वितरण प्रणालीबाट घरका धारामा छाडिएको मेलम्चीको पानी 13 दिनसम्ममा 350 ठाउँमा चुहावट भएको छ। ठाउँ ठाउँमा भएको चुहावटले उपत्यकाका कैयौँ सडक तथा फुटपाथहरू जलमग्न भएका छन्। वर्षबाट आयोजनामा क्षति हुन नदिन जेठको अन्तिम सातादेखि मुहानमै बन्द गरिएको मेलम्चीको पानी 23 मङ्सिरदेखि पुरानै प्रणालीबाट उपत्यकामा धारामा छाड्न सुरु गरिएकोमा पाइप तथा जडान फुटेर चुहावट भएको छ। दर्शकबिन यसको यति बेला निकै आलोचना समेत भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मधेसी भाषामा शपथ लिएपछि सीके राउत विरुद्ध राजविराजमा भीषण प्रदर्शन भएको छ। शपथ बदरको समेत माग गरिएको छ। दर्शकबिन सप्तरीको राजविराजमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत विरुद्ध प्रदर्शन भएको छ। राउतले प्रतिनिधि सभा सदस्यका रूपमा बिहिबार लिएको शपथ बदर हुनुपर्ने माग गर्दै प्रदर्शन भएको हो। राउतले बिहिबार सांसद भवनमा मधेसी भाषामा भनेर लेखिएको शपथप्रति आपत्ति जनाउँदै मिथिला नाट्य कला प्रतिष्ठान मिलाफ र मैथिली साहित्य परिषदले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले नाराबाजी गर्दै सीके राउतको पुतला समेत दहन गरेका छन्। मैथिली साहित्य प्रतिष्ठान सप्तरीका पूर्व अध्यक्ष देवेन्द्र मिश्रले मधेसी भाषा कतै उल्लेख नरहेको अवस्थामा जनताको सर्वोच्च निकाय सांसद सचिवालय मधेसी भाषा भनेर राउत र उनका पार्टीका अन्य सांसदलाई शपथ गराउनु संविधान विपरीत भएको बताएका छन्। राउतको व्यवहारबाट समग्र मैथिली भाषीको भावनामा ठोस पुर्याएको समेत उनीहरूको भनाइरहेको छ। सांसद सचिवालयले राउतको शपथलाई अवैध ठहर गरी संविधानले तोकेको मातृभाषामा शपथ गराउनु पर्ने उनीहरूको माग रहेको छ। मैथिली भाषी क्षेत्रबाट प्रतिनिधि सभामा चुनाव जितेका राउतलाई नेपालको कुनै आधिकारिक दस्तावेजमा उल्लेख नरहेको मधेसी भाषाको नाम दिएर शपथ लिनु असंवैधानिक भएको मालिफाका सचिव विधानन्द बेदीले बताएका छन्। राउतले मधेसी भाषा भनेर सांसद सचिवालयमा दर्ता गराएको निवेदन नै संविधान विपरीत भएको दावी रहेको छ। राउत मङ्सिर 4 को निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। उनकै क्षेत्रमा उनी विरुद्ध प्रदर्शन भएको हो। दर्शकबिन यसैबीच यता परिवार दलका अध्यक्ष एकनाथ ढकाल नेकपा एमालेबाट समानुपातिक सांसद चुनिएपछि नेकपा एमालेका नेता तथा कार्यकर्ताले चरम असन्तुष्टि जनाउँदै आलोचना गरेका छन्। नेकपा एमालेमा लामो समयदेखि योगदान दिएका नेता कार्यकर्ताहरूलाई पाखा लगाएर अर्को पार्टीका अध्यक्षलाई सांसद बनाइएको भन्दै उनीहरूले यो कस्तो अभ्यास भनेर नेतृत्वलाई प्रश्न गरेका छन्। सो पार्टीका नेता कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत लगातार पार्टी नेतृत्वको कार्यशैलीलाई लिएर प्रश्न समेत उठाएका छन्। नेतृत्वले कुनै कसले जवाब नदिएको अवस्था रहेको छ। एउटा पार्टीको अध्यक्षले अर्को पार्टीबाट समानुपातिक लिस्टमा बसेर आज सांसदको शपथ खानुभयो। राजनीतिक रूपमा यो कस्तो खालको अभ्यास हो? नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले प्रश्न उठाएका छन्। नेकपा एमाले केन्द्रीय सदस्य उषा किरण तिमालसेनाले प्रश्न गर्दै भनेकै छिन्, जवाब कसले दिनुपर्ने हो? निर्वाचन आयोगले या अर्को दलको अध्यक्षलाई सांसद बनाउने दलले? यसअघि स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डेले पनि अर्को पार्टीको अध्यक्ष एमालेको समानुपातिक सूचीको टप लेभलमा कसरी पुग्यो भन्दै यसको जवाब खोजेको बताएकी हुन्। यसैबीच उनले यति कुराको जवाब नेतृत्वसँग नखोजे पार्टीका नाममा मात्रै बोकेर हिँड्दा हुने भएको बताएकी छिन्। अर्को पार्टीको अध्यक्ष मेरो पार्टीको समानुपातिक सूचीको टप लेभलमा कसरी पर्यो, यसको जवाब त पार्टीभित्र खोज्नु पर्ला नि त, पाण्डेको भनाइरहेको छ। उनले ढकाल पार्टी बारेमा पार्टीभित्र मात्रै नभएर पार्टी बाहिर समेत प्रश्नहरू उठेको बताएकी छिन्। यसैबीच जनताका बीच अनुमोदित भएर जनताको हितमा काम गर्नुपर्छ भन्ने पार्टीले जनताले उठाएका प्रश्नको जवाब जनताकै लेभलमा दिनुपर्छ, पाण्डेले भनेकी छिन्। उहाँ अहिलेसम्म हाम्रो पार्टीमा प्रवेश गरेको समेत थाहा नभएको बताएकी छिन्। केपी शर्मा ओलीले गोजीबाट टिपेर ल्याएको भन्दै चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच यता कोभिड-19 को पछिल्लो लहरले चीनलाई आक्रान्त पार्ने चिन्ता बढिरहेका बेला अहिले त्यहाँका अस्पतालहरू कोरोना संक्रमित बिमारीले भरिँदै गएको विश्व स्वास्थ्य सङ्गठन WHOले जनाएको छ। चिनिया सरकारी अधिकारीहरूले कोरोना बिरामीहरू अपेक्षाकृत कम रहेको बताउने गरे पनि सघन उपचार कक्षहरू आइसियुमा निकै भिड देखिएको डाक्टर माइकल रियानले बताएका बीबीसीले जानकारी दिएको छ। चीनको सरकारी तथ्याङ्कले बुधबार कोभिडको कारण कसैको मृत्यु नभएको देखाएको छ, तर यस रोगको वास्तविक प्रभावको बारेमा अझै शङ्का कायम रहेको छ। पछिल्लो समय बढ्दो कोभिड-19 को कारण राजधानी बेजिङ लगायत अन्य सहरहरूमा अस्पतालहरूमा बिरामीले भरिँदै गएका छन्। आफ्नो शून्य कोभिड नीति अनुसार सन् 2020 देखि चीनले स्वास्थ्य सम्बन्धी कडा नियमहरू लागू गरेको छ। तर जीवनशैलीमा कडा नियन्त्रण कायम राखेको विरुद्ध ऐतिहासिक विरोध प्रदर्शनहरू हुन थालेपछि चीन सरकारले 2 साता अघि मात्रै अधिकांश निकायहरूको नियमहरूको अन्त्य गरेको थियो। त्यही बेलादेखि कोभिड संक्रमणका घटनाहरू बढ्न थालेपछि स्वास्थ्य स्थितिको हिसाबले विशेष जोखिममा परेर वृद्ध वृद्धाहरूको मृत्युदर उच्च हुने चिन्ता समेत बढ्न थालेको बताइएको छ। संक्रमण दर उच्च रहे पनि आधिकारिक तथ्याङ्कमा सोमबार 2 र मङ्गलबार 5 जना बिरामीको मात्र कोभिडका कारण मृत्यु भएको जनाइएको छ। यसको कारण WHOका अस्पताल स्थितका प्रमुख डाक्टर रियानले चीनलाई पछिल्लो भाइरस संक्रमणबारे थप सूचना उपलब्ध गराउन आह्वान गरेको छ।